सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन क न्युटन, ख ग्यालिलियो ग्यालिली, ग आर्किमिडिज, घ जोन डाल्टन। को होला त? आर्किमिडिज हुन्। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पत्ता लगाउने वैज्ञानिक को हुन् त? आर्किमिडिज। विश्वको सबैभन्दा लामो नदीको रूपमा नाइल नदी कतिवटा देश भएर बग्दछ? विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल हो। जुन नदी कतिवटा देश भएर बग्दछ त? यो त सबैलाई पनि थाहा छ कतिवटा देश भएर बग्छ। 11वटा। कतिवटा त? 11वटा देश भएर बग्छ नाइल नदी, विश्वको सबैभन्दा लामो नदी। निम्नमध्ये कुन भूपरिवेष्टित देश होइन? निम्नमध्ये कुन भूपरिवेष्टित देश होइन त? कम्बोडिया होइन। कुन होइन? कम्बोडिया। 3301 देखि 5000 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? अप्सन क न्यानो समशीतोष्ण हावापानी, अप्सन क उष्ण मनसुनी हावापानी, ठन्डा समशीतोष्ण हावापानी र लेकाली हावापानी। कस्तो हावापानी पाइन्छ त? लेकाली हावापानी पाइन्छ है। तलका भनाइ ठिक बेठिक छुट्याउनुहोस्। चीनसँग मात्र सिमाना जोडिएको जिल्ला 15वटा रहेका छन्। भारत र चीन दुवै देशलाई छुने एकमात्र जिल्ला ताप्लेजुङ हो। भारत र चीन दुवैलाई छुने जिल्ला दार्चुला र ताप्लेजुङ है। दार्चुला र ताप्लेजुङ हो, त्यसैले यो गलत छ। यो के छ? गलत छ। अप्सन 2। चीनसँग मात्र सिमाना जोडिएका जिल्ला 13वटा हुन्। चीनसँग सिमाना जोडिएका जिल्ला भन्यो भने 15वटा, तर मात्र भनेको छ 13वटा पनि के छ त? गलत छ। त्यसैले दुवै गलत भनेपछि अप्सन ग ख। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सबैभन्दा सानो गाउँपालिका तलमध्ये कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो र सबैभन्दा सानो गाउँपालिका तलको मध्ये कुन हो त? सबैभन्दा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नम्खा गाउँपालिका र सानो गाउँपालिका परावनीपुर गाउँपालिका भन्ने छ यहाँ। चिनिया सभ्यता तलको मध्ये कुन नदीको किनारामा सुरुवात भएको? चिनिया सभ्यता तलको मध्ये कुन नदीको किनारामा सुरुवात भएको हो त? कुन नदीको किनारामा सुरुवात भएको होला? टाइबर नदी, हाङ नदी, अमोर नदी, याङ्जे नदी। यो सुरुवात भएको हो हाङ नदी। हाङ नदी। I am the state, state I am भन्ने राजा को हुन्? I am the state, state I am भन्ने राजा को हुन्? को हुन् त? लुई 14। लुई 14ले भनेका हुन्। भारतीय स्वतन्त्र सङ्ग्राम भएको तीन भागमध्ये सुरुदेखि अन्तिमको क्रम मिलाउनुहोस् भनिएको छ। भारतीय स्वतन्त्र सङ्ग्राम भएको तीन भागमध्ये सुरुदेखि अन्तिमको क्रम मिलाउनुहोस् भनिएको छ। सुरुदेखि अन्तिमको क्रम, सुरुदेखि अन्तिमको क्रम मिलाउँ। उदारवादी युग, उग्रवादी, उदारवादी, उग्रवादी, त्यसभन्दा चाहिँ गान्धीवादी युग। अप्सन ख सही रहेको छ। तलका कुन भनाइ गलत रहेको छ? बालकको सालनाल काटेर युवराज धिराज घोषित गर्ने चलन चलाएका राजा अंशुवर्मा हुन्। बेडो व्यवस्था लागू गरेका राजा सुपुष्प हुन् भनिएको छ। कुन गलत रहेको छ त?
दुवै सही रहेका छन् है, यो पनि ठिक छ, यो पनि ठिक छ। प्रश्न नम्बर 11, बुटवलको प्रथम राजा को हुन्? अमरसेन, बलिराज, विनायक सेन, दरबेशाह। बुटवलको प्रथम राजा विनायक सेन हुन्। को हुन् त? विनायक सेन। कोत पर्व विक्रम 1903 आश्विन 3 गते कुन बार भएको थियो? 1903 असोज 3 मा त भएको थियो, तर बार चाहिँ कुन थियो त त्यो दिन? बार थियो शनिबार। कुन बार थियो त? शनिबारको दिन भएको थियो। नेपाललाई बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भनेर पहिलोपटक उल्लेख गरिएको संविधान कुन हो? पहिलोपटक उल्लेख गरिएको संविधान कुन हो त? यो 2047 हो। 2000 कति हो त? 47। प्रश्न नम्बर 14, लोहडी पर्व कुन धर्मावलम्बीहरूले मनाउने पर्व हो? लोहडी पर्व कुन धर्मावलम्बीहरूले मनाउने पर्व हो त? यो सिख धर्मावलम्बीहरूले मनाउने पर्व हो यो। यहाँ कुन कोड सही छ भनेको छ। नेपालमा सर्वप्रथम एटिएम कार्ड प्रयोग गर्ने ब्याङ्क हिमालयन ब्याङ्क हो। पहिलो क्रेडिट कार्ड प्रयोग गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो। अनलाइन ब्याङ्किङ सुरु गर्ने ब्याङ्क कुमारी ब्याङ्क हो। यहाँ के कोडहरू दिएको छन्, कुन कुन भनाइ सही छ त्यो हामीले छुट्याउनु पर्नेछ। ए र बी गलत हो भने यो र यो गलत हो, सी मात्र ठिक हो, त्यसैले अप्सन बी। उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर रहन्छ भनिएको छ। उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर रहन्छ त? यो उपलब्धि, स्वीकृति र स्नेहमा निर्भर रहन्छ। परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। परिपक्वता सापेक्षित रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। परिपक्वता प्रत्यक्ष रूपमा वंशाणुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ। विकासका धेरै पक्षहरू वंशाणुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। परिपक्वताका विशेषतामा तलको कुन पर्दैन त? अप्सन घ परेन। उत्तर बाल्यावस्था भन्नाले तलको मध्ये कुनलाई बढी प्रस्ट्याउँछ? उत्तर बाल्यावस्था भन्नाले कुनले बढी प्रस्ट्याउँछ त? यौन परिपक्वताको अवस्था। यौन परिपक्वताको अवस्थाले प्रस्ट्याउँछ। पुनर्बल प्राप्तिको मुख्य आधार कुन हो? अप्सन क कार्य आरम्भ गर्दा, ख नतिजा पश्चात, ग कार्यको मध्यावस्थामा, घ कार्य सकिने लाग्दा। नतिजा पश्चात है पुनर्बल। सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो? सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन हो त? विद्यालय हो। प्राणीको प्रस्तुत उत्तेजनालाई चिनेर उत्तेजनाका आधारमा सही प्रतिक्रिया देखाउन सक्नुलाई के भनिन्छ भनिएको छ। के भनिन्छ होला त? उत्तेजना विभेदीकरण। पाठ्यघण्टा भन्नाले के बुझिन्छ? पठन पाठनका लागि खर्च भएको जम्मा समय। प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षा विधि उपयुक्त मानिन्छ? विद्यार्थी केन्द्रित विधि। अप्सन क विद्यार्थी केन्द्रित विधि। एकायोजना मुख्यतया के को आधारमा गरिन्छ त? यो गरिन्छ वार्षिक कार्ययोजनाको आधारमा। शिक्षा विधि छनौटका आधारमा तलको मध्ये कुन होइन? विषयवस्तुको प्रकृति, मूल्याङ्कनका साधन, पाठको उद्देश्य, विद्यार्थीको पूर्वज्ञान क्षमता। मूल्याङ्कनका साधन अप्सन ख होइन।
नेपालमा निरन्तर मूल्याङ्कनलाई पहिलोपल्ट कुन जिल्लामा लागू गरिएको थियो? इलाम र चितवन, सुर्खेत र कास्की, इलाम र डोटी, स्याङ्जा र काठमाडौँ। इलाम र चितवन। नेपालमा विद्यालय भर्ना अभियान डडदेखि सञ्चालन हुँदै आएको हो। कहिलेदेखि सञ्चालन हुँदै आएको हो त यो? 2061। कक्षामा शिक्षण गर्दा विद्यार्थीको विभाजनको आधार कुन होइन? कक्षामा शिक्षण गर्दा विद्यार्थीको विभाजनको आधार कुन होइन? विविधताको व्यवस्थापन, शैक्षणिक सामग्री, फर्निचरको अवस्था, विद्यार्थीको उमेर। यसको सही आन्सर हुन्छ विद्यार्थीको उमेर, अप्सन ग होइन। कार्यमूलक अनुसन्धानको प्रक्रियालाई चक्रीय प्रक्रियाको रूपमा व्याख्या गर्ने अनुसन्धानविद को हुन्? यो कुट लेभिन हुन्। शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समस्याको समाधानको लागि गरिने व्यवस्था अनुसन्धान कुन हो? शैक्षिक अनुसन्धान। के त? शैक्षिक अनुसन्धान। प्रदर्शन विधिको सबल पक्ष तलको मध्ये कुन होइन? शिक्षकले असल बानीहरू प्रदर्शन गरी छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, तालिम तथा प्रशिक्षणबाट बढी प्रयोग हुने, तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने, तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने, यो होइन। कार्यपरक सिद्धान्त सिकाइ तलको मध्ये कुन नियममा आधारित छ? तत्परताको नियम, अभ्यासको नियम, प्रभावको नियम, बहुप्रतिक्रियाको नियम। यो चाहिँ प्रभावको नियममा आधारित छ। मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ? जन्मदेखि मृत्युसम्म, गर्भधारणदेखि मृत्युसम्म, गर्भधारणदेखि जन्मसम्म, गर्भधारणदेखि वृद्धसम्म। गर्भधारणदेखि मृत्युसम्म हुन्छ। शिक्षक सेवा आयोग नियमावली 10औं संशोधनले शिक्षक पदका लागि लिइने अन्तर्वार्तामा सेवा प्रवेशका लागि तोकिएको भन्दा उपल्लो शैक्षिक योग्यता बाबत बढीमा जम्मा कति अङ्क दिने व्यवस्था छ भनिएको छ। कति अङ्क दिने व्यवस्था छ त? 2 अङ्क दिने व्यवस्था छ। तलको मध्ये पाठ्यक्रमलाई प्रभाव नपार्ने तत्त्व कुन हो? शिक्षण सामग्री हो। नेपालको संविधानमा शिक्षा सम्बन्धी नीतिमा संस्थागत विद्यालयहरूको सम्बन्धमा के उल्लेख भएको छ? के उल्लेख भएको छ त? संस्थागत विद्यालयले नियम बढाउँदै सेवामूलक बनाउने। शिक्षक नियमावली अनुसार शिक्षकको सौरा सम्बन्धी फारम कति अनुसूचीमा उल्लेख गरिएको छ? 17 मा उल्लेख गरिएको छ। शिक्षक सेवा आयोग नियमावली 2059 को 10औं संशोधन कहिले गरिएको हो? कहिले गरिएको होला त? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? 8औंले गरेको हो यो। श्रेणी नखोलेको शैक्षिक योग्यता बाबत शिक्षकले पाउने अङ्क कति हो? द्वितीय श्रेणीको अङ्क दिइनेछ। एमएस वर्डमा कन्ट्रोल जेड को काम के हो? वर्ल्ड वाइड वेब WWW को विकास कसले गरेका हुन्? Tim Berners-Lee. What is the full form of URL? Uniform Resource Locator. Uniform Resource Locator. कुन अनलाइन शिक्षण प्लेटफर्म विश्वव्यापी रूपमा प्रयोग गरिन्छ?
All of the above. नेपालको संविधानमा सूचना र सञ्चारको हक कुन धारामा उल्लेख गरिएको छ? धारा 19 र धारा 27मा।